राधे राधे। आजको यो भिडियो यहाँनिर जुन फोटो देखाइएको छ गोपाल दाहाल, उहाँको घरमा चाहिँ 3 दिनसम्म श्रीमद् भागवत पुराण लगाउनु भएको थियो। त्यसैको सेरोफेरोमा मैले एउटा सानो भिडियो बनाएको छु, एकदम छोटो मिठो। सबैजनाले प्रसाद स्वरूप ग्रहण गरिदिनु होला, आनन्द लिइदिनु होला सुनेर, र यसलाई प्रसाद स्वरूप ग्रहण गरेर हजुरहरूले सक्दो सेयर पनि गरिदिनु होला, सबैजना सबैको सामु पुर्याइदिनु होला, अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। एउटा प्रसाद सम्झेर यिनीहरूलाई मैले अनुरोध पनि गरेँ, बिन्ती टक्राएँ।
लिनु हुँदैन, प्राय जहिल्यै हुँदैन, प्राय जहिल्यै हुँदैन। यसमा पनि त्यस्तो बेलामा हुँदैन। कस्तो बेला? तिथिको व्रत छ, तिथि श्राद्ध इत्यादि छ भने त्यस्तो लिनु हुँदैन भन्नुको कारण त्यो हो। उद्भिज त्यसरी भन्नु। जरायुज, यी तपाईँ हामी पनि जरायुज हो, हो कि होइन? माताका गर्भबाट आउँदा साल नालसँग हामी बाहिर आएका हौँ। मान्छेको फेद कहाँ हो? टाउको, पहिले टाउको निस्किन्छ, गोडा, गोडादेखि रुख जस्तै उँभो बढेको मान्छे कहाँ हो? कोही बेला क्वेसन आउँछ नि, भन्दा मान्छेको फेद कहाँ हो अरे? नाभि। मान्छेको फेद कहाँ हो? नाभि। कसरी नाभि हो? तपाईँले माताका गर्भमा बस्दाखेरि माताले जे प्रसादीहरू लिनुभयो त्यो त्यही नाभि कमलबाट त्यहाँ पसेर त्यहीँबाट उँधो र उँभो बढ्यो। शरीरको आकार विकार त्यहीँबाट उँधो र उँभो बढेको हो। त्यसले गर्दा मान्छेको फेद कहाँ हो अरे? नाभि। नाभि मण्डल हो मान्छेको फेद। त्यहीँबाट उँधो र उँभो जीवात्मा अथवा मान्छे जाति जो जो सालनालबाट आउँछन् तिनीहरू त्यहाँबाट उँधो र उँभो बढ्छन्। जरायु के के भयो? स्वेदज, अण्डज, उद्भिज, जरायु, यो चारवटा भए। यी चारवटा कर्म बिग्रेपछि जाने ठाउँ पनि चारैवटा छन् नि, आफैले तय गर्ने हो। चारवटा बाटा, चारवटा बाटा, चारवटाको जाने बाटा पनि चारवटै छन्। दुईटा मार्ग हुन्छन् विशेषतः, एउटा शुक्ल मार्ग, एउटा कृष्ण मार्ग, एउटा उज्यालो बाटो, एउटा अँध्यारो। कृष्ण भनेको अँध्यारो बाटो। अँध्यारो बाटोमा तीनवटा बाटा छन्, उज्यालो बाटोमा एउटै मात्रै छ। अब तय गर्ने हामी सबैले आफैले हो, कुन बाटाबाट जाने हो, कुन बाटाको जीपीएस लाउने, एड्रेस कताको लाउने, कुनपट्टिको लाउने हो, त्यो आफ्ना हातमा छ नि, अरू कसैका होइन। यो गुरुले चाहिँ हो नि यो बाटो देखाउनु पर्यो, होइन? त्यो गुरु पनि उसका लागि आएको हो, हो कि होइन? सबै आफ्ना लागि आफ्नै आफ्नै हामी आएका हौँ संसारमा। आफूले तय गर्ने चिज। यो घर त जसले पनि किन किन भन्छ, यो घरको दाम कति हो, आफ्नो मुताबिकको छ कि छैन, अनि आफूलाई धाँच्ने त्यो सम्पत्ति छ कि छैन। अर्काले त किन किन त भन्छ नि, उसले तिर्नु परेको छैन महिनावारी, किन त भन्छ नि, भोलि एक ताल एक तालको मोर्गेज दिन्छ र दिँदैन। आफूले तय गर्नु पर्यो कि परेन? मसँग कति छ, यसको कति रहेछ, म कति पहिले दिन सक्छु, अनि महिनावारी कति रहन्छ, अनि म त्यसको आय स्रोत फेरि कति छ दिन प्रतिदिनको, अनि त्यसबाट म कसरी तिर्न सक्छु भन्दा तय कसले गर्नुपर्छ अरे? आफैले गर्नुपर्छ। पर्छ कि परेन? अर्काले गरिदिएर हुन्छ? कागज लगा न लगा लगा भनेर अर्काले भनेर हुन्छ र? यतिको गर्दा कमसेकम 20-30 हजारले बाटो देख्छ यहाँ। सास फेर्दा नै पैसै लाग्छ नि। अर्काले गर गर भन्दाखेरि भलै ल्याएर 20 रुपियाँ त्यहाँ राख्ला, ढोक्ला अथवा लेख्ला, अलिकति सुन्तोला दुई चार दाना ल्याउला।
होइन? एउटा चामलको पोको लिएर आउला, आयो आयो आयो, तर यता गयो चाहिँ कति भनेपछि यो सबै कसले तय गर्नुपर्छ? आफूले। आओस् कि जाओस् त्यो भगवानको कुरा हो। कोही बोलाउनु पर्छ सबैलाई, ल्याउन् नल्याउन् त्योसँग हेर्नु हुँदैन, आफू तय हुनु पर्यो। बुद्धिमानी व्यक्तिले के गर्छ? जसको बुद्धि छ नि, बुद्धि ठिक सुइठेको छैन भने, बुद्धि सुइठेकाले चाहिँ जति छ त्यति भागभोग यति छ भनेर भस्सै सकिहाल्छ। बुद्धिमानी व्यक्तिले चाहिँ के गर्छ अरे, 1500 को खर्च छ भने 4500 ठिक पार्छ। 1500 को खर्च छ त्यहाँ भने कति हुनुपर्छ अरे आफूसँग? 45। अब तपाईँ
Please subscribe my channel.
100मा उयो थालियो भने के भयो? घरै बिचमा कुनै अप्ठ्यारो आयो भने के गर्नु त्यति बेला? यज्ञ छोडेर जानु माग्न? फलानु त यसो गर्दै थियो अरे भन्छ। सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। सम्पत्तिमा हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। थाहा छ नि हामीलाई, हामी त 18 वर्ष झोपडीभित्र बसेका हौँ। 18 वर्षसम्म हामीले कसैले नगरेको काम हामीले गरेको केही न, भिक्षा मागेर भगवानलाई भोग लगाएको। तर भगवान बिर्सिउन चाहे भए पनि यसले गर्दा कृपा भएको हो, कसैले बिर्सेनौ। विचार गर्नु, फर्केर सम्झिनु, ज जसका घरमा माग्ने आउँथे, जसले एक एक मुठी दिन्थे, 15 दिनमा रासन किन्न जाँदैनथे। ज जसका घरमा माग्ने आउँदा दैलो थुन्थे, तिनीहरू 7 दिनमा किन्न जान्थे। फर्केर सम्झिनुहोस्, ध्रुव सत्य हो कि होइन? भगवानले त्यसरी दिनुहुन्छ। जसको मन भगवानमा छ, हामी व्यक्तिले हातमा केही राख्दा देखिन्छ, हरिविनोदले मोबाइल दियो देखिन्छ, भगवानले दिएको देखिँदैन, तर भगवानले त्यसरी दिनुहुन्छ। जसले दैलो थुन्थे 7 दिनमा किन्न हिँड्थे, जसले दिइरहन्थे उनीहरूमा अझै 7 दिनलाई खाना पुग्ने घरमा रहन्थ्यो। कसरी रहनु सम्झिनु, गरेर आएका हौँ हामी, प्रत्येक हातले गरेको हो। त्यसले गर्दा भगवानले त्यसरी दिनुहुन्छ। दिन थालेपछि जानु पर्यो नि त, भगवान मन चाहिँ जानु पर्यो। देखावटी धर्मले त पाप काटिँदैन, यमराजका ढोकाभित्र झुटो ढाँटिँदैन। भजन चाहिँ गाउँछौ नि त, होइन? देखावटीले हुनेवाला केही छैन। तपाईमा शुद्धता कति छ? यो बाहिरै शुद्ध भित्रै शुद्ध कति छ? भगवान त त्यो खोज्नुहुन्छ। भगवानले खोज्ने त्यो हो, बाहिर पनि राम्रो, भित्र पनि राम्रो, बोली वचन पनि राम्रो, आहार विहार पनि राम्रो, बसाई उठाई सुताई पनि राम्रो, बोली वचन पनि राम्रो। सरी अनि यो बनावट त कसको कस्तो बनिएको छ नि, कसैको धुलुक्क छ, कसैको ओहोरो छ, कसैको नाक कतापट्टि फर्किएछ, कसैको के छ, मुख कता छ, के छ, यी त हरेक छ नि बाहिरको बनावट। तर भगवानले त्यो बाहिरको बनावटी हेर्नुहुन्न। कसरी झुक्को त्यहाँ, कसरी आयो त्यहाँ, त्यही हेर्नुहुन्छ भगवानले। भक्तवत्सल भगवानको। त्यसले गर्दा अब कृष्ण भने कृष्णमा तीनवटा बाटा, एउटा गर्भमा जाँदै आउँदै जाँदै आउँदै महिना नपुगिकन भ्यास भ्यासी जाने, एउटा त्यो हो बाटो गर्भगति।
कर्मै बिग्रिएर हो त्यसो गरेको। जसले यो जीवनमा भ्रूण हत्या गरायो अर्को पालि जन्म लिएपछि केही हुन्छ त्यसको आउने र जाने। कहिल्यै महिना पुगेर कैङ्कर्य गर्ने सौभाग्य उसले पाउँदैन। जसले जसले भ्रूण हत्या गरौ, गर्भमा आएको नानी बेसी भयो भनेर डाक्टरकामा गएर जसले जसले फ्याँकाउँछन् उनीहरूको अर्को पालि फेरि त्यस्तै हुन्छन् उनीहरू। जसलाई जसो गरिएको छ अर्का पालि आफूलाई त्यही हुन्छ 100%, फरकै पर्दैन। यहाँ त अलि बोल्नेलाई निकै ठुलो श्रेय, अलि नबोल्नेलाई तल पार्छौँ हामी। अनि त्यहाँमाथि त्यही आइमाई मान्छे लुती भई धनले पनि गरिब भए बोक्सी लाउँछौँ। त्यही आइमाई बल्ली भए अलि धन सम्पत्तिले परिपूर्ण भयो भने त्यसैलाई भान्से राख्छौँ। त्यस्तो त हो नि हाम्रो समाज। भक्तवत्सल भगवानको कति गिरेको हिजो त्यही बाटो यसो हिँड्दा पनि गाईले दुध दिन छोडो, आज त्यसैले दुधा गाईलाई केही हुँदैन भनेपछि त्यस्तो हो समाज। अर्को भनेको त त्यस्तो हो, त्यस्तो हुन्छ। त्यसले गर्दा आफू भलो जगत भलो। सबभन्दा पहिलो आफू कसो गर्दा सुध्रिन सकिन्छ, ठिक बाटामा आउन सकिन्छ, त्यो प्रयास गर्ने कसले? आफैले, अर्को कसैले होइन। एउटा भयो गर्भगति, अर्को भयो यमगति। यमराजका घरमा जाने, 28वटा नरक भोग्ने, अनि फर्केर यही ठाउँमा आउने, फेरि जन्मिने मर्ने। कहाँसम्म गयो अरे? यमराजका घरसम्म गयो। नरक कति वर्णन गरेका छन्? 28। 28वटा नरक भोग भोगो। कति छ त गरुड पुराणमा सुन्नु भएको छ, कति खतरा छ। त्यो भोग भोगिसकेर फेरि त्यतै भए त हुन्थ्यो, फेरि आउनु पर्यो यहीँ जन्मिने र मर्नेमा। दुईटा भयो, एउटा गर्भमा जाँदै आउँदै, एउटा यमराजका घरमा जाने, अब अर्को भयो स्वर्गसम्म जाने। मैले पुराण लाएँ नि हो, लाएँ यसपालि तीर्थ पनि गरेँ, बाबु आमालाई नि घुमाए नि, बुढाबुढी कराएर मर्नै आँटी गए, जे भए पनि पुर्याएर ल्याएँ। अनि मन्दिरमा बिहान मैले पुर्याएको, उति पस्दैन है भित्र, त्यो मन्दिरभित्र नि बाहिर ल्याउँछ र हतार भयो हतार भयो भन्छ, उता ढौतरी बाँध्नु छ, उता यसो मन्दिरमा गएर कमसेकम ढोगेर तीर्थप्रसाद के थियो यसो लिएर हिँडे पनि उसैका लागि धन्य हुन्थ्यो। गर्दैन गर्दैन, फस्छ त्यहाँ बुढाबुढी लगाएर छोडिदियो। ती बुढाबुढी बिचरा सुगरले अब के अलिकति दबाई खाएको छैन, गुरुले के भन्छन् बादशाह केही बुझ्दैनन्, अनि ढुइ ढुइ त्यहाँ निदाउँछन्, ती ढुसिन्छन् दिनभरि, खाने बेला भयो भनेपछि यसो जान्छन्, बिचरा जान्दैनन्, त्यहाँ पनि सरसफाइ कसो गर्नुपर्छ के गर्नु जान्दैनन्, बिचरा कतिको गाली खान्छन् के खान्छन्, त्यहाँ दिएकोले खान्छन् बस्छन्। अनि बेलुका नानी आएन नानी आएन भन्छन्, अनि कति बेला आउँछन् र अनि घर आउँछन्। हुन्छ कि हुँदैन? हुन्छ। यो सत्सङ्गमा जाने, मन्दिर जाने, महान गुरुहरूलाई भेट्ने, महाभागवतहरूलाई भेट्ने, यो आफ्ना लागि हो, अरू कसैका लागि होइन। म 60 वर्ष पुगेपछि अनि धर्म कर्ममा लाग्छु, टोपी पनि पाल्छु, कन्नानी बाँध्छु, लगौटी पनि लाउँछु, जनाई पनि लाउँछु। अस्ति व्रतबन्धको त काँटीमा कहिले झन्नाइ झन्नाइ, अहिले जनाई फेर्नु भयो भन्नु हुँदैन श्राद्धमा गएर बुढै मान्छेलाई पनि के भन्नुभयो? जनाई लाउनु भयो भन्नुपर्छ। जनाई लाउनु भयो के त आज भन्नुपर्छ, हे भगवान जनाई फेर्नु भयो भन्न हरायो। अब कहाँ भन्नुभयो त? अस्ति व्रतबन्ध भएका दिनै विसर्जन भइगयो। अनि भक्तवत्सल भगवानको यस्तो आफू झन्डिएको हो, त्यो आफू झन्डिएको हो त्यहाँ।
तपाईहरुले यदि बुझ्न चाहनुहुन्छ भने एउटा WHY लेखेको एउटा पुस्तक छ सानो, यसमा बाहिर हिन्दूका चिन्हहरू दिएको छ त्यो पुस्तकमा बाहिर लोगो। त्यो पुस्तक किन्नु होला। सिउँदोमा सिन्दुर किन, निधारमा तिलक किन, गलामा पोते किन, हातमा बाङ किन, यसको साइन्टिफिक फाइदा के छ, उसलाई के फाइदा हुन्छ, के एनर्जी भर्छ त्यसले शरीरमा, के कारणले त्यो शरीर फुर्त बनाउँछ, कसरी भन्ने कुरा सबै यहाँ दिएको छ। यत्रो पुस्तक छ 16-17 डलरमा पाइन्छ। आफै पढ्नु, जब आफू बुझिन्छ अनि बुझेर गर्न थालिन्छ आनन्द आउँछ। अर्काले भनौ, अर्काले भनेकाले राम्रो लाग्दैन, कराएको हुन्छ, गाली गरेको हुन्छ। जब साँच्चै बुझेर गरिन्छ आनन्द आउँछ। अर्काले भन्दा गाडी सिकेका यहाँ कतिजना हुनुहुन्छ? गाडी सिकाए नि सिकाए, सबै थोक सिकाए, लाइसेन्स पनि दियो, पास भइस् भनेर। त्यहाँबाट कुदाएका दिनको सम्झिनु त। तपाईँले यसरी सम्झेर समाएर चलाउँदै गएर यता हेरो गाडी उतै घुम्छ, यता हेरो यतै घुम्छ, घुमो कि घुमेन सम्झिनु। पार्किङ अस्ति उनले अराउँदा ठ्याक ठ्याक भएको, अब आफूले एक्लै कुदाएका दिन के भयो सम्झिनु त। हो, यस्तै फरक पर्छ जब आफूले बुझेर। अहिले त गाडी एक बेला बेला स्टिक छोड्दा पनि सिधै कुदिरहन्छ, सिधै कुदिरहन्छ, यता उता पनि जाँदैन। यसो छुँदा पनि हुँदो रहेछ। अस्ति त अलिअलि म ठेक्दैन, यसो गर्दा पनि कता कता ठोकेर अलिअलि ठोकिएन, ठोकिए ठोकिएन। हो, यस्तो हुन्छ अर्काले भन्दा। जब आफूले बुझेर गरिन्छ त्यसमा जुन आनन्द आउँछ त्यो आनन्द भनेर शब्दले पुग्दैन। भक्तवत्सल भगवानको यमगति त्यसरी जान्छ स्वर्ग। त्यही भयो, मैले गरेँ नि त्यहाँ गरेँ, म बिहान पूजा नगरी त भो कहिल्यै खाँदिनँ। म त त्यति पूजा नगरी त कहाँ खान्छु र, म त यति पाठ पनि नगरी खान्न। तपाईँलाई 5 दिन लगेर हस्पिटल सुतायो, हाई प्रेसर भएर भने के गर्नुहुन्छ त्यति बेला? यसले गर्दा म गर्छु होइन, म भगवान मेरा आराध्य देवले जहिलेसम्म मलाई त्यो सौभाग्य दिनुहुन्छ त्यो प्रभुको सेवा होला। त्यो हजुरलाई थाहा छ, मलाई होइन। म यति गर्छु उति गर्छु यो कहिले मनमा ल्याउनु हुँदैन। गर्छु भन्यो नि खोइ गर्यो, अघि राति नै साह्रो परेर हस्पिटल गयो, भोलि बिहान अस्तिका दिन गरेको खोइ गर्न पाइयो, पाइयो 5 दिनका दिन छुट्टी दिन्छ, नुहाउन पनि पाइन्न, पाइन्छ? त्यो पनि जाति भयो, पाइन्छ। यसले गर्दा म गर्ने होइन, गर्ने गराउने सबै यहाँ हुनुहुन्छ। यहाँ उता भएका भगवानलाई अर्चना गर्दा अघि बिहान बुइनीहरूलाई अर्चना गरेर दिएको, यसो गरेर टिपे अनि यसरी भस स पार। अर्चना त्यसरी हुँदैन, टिप्दै जतिखेर नाम आउँछ त्यति यसरी यसरी छोड्ने, यसरी छोड्ने। देवयान मार्गबाट जानका लागि यसरी, पितृपट्टि जानलाई यसो हुन्छ। यसका प्रत्येकका अर्थ हुन्छन्। यो अम्लामा या पितृको वास हुन्छ, या चोर अम्लामा तर्जनी मोक्षदायकं। यसले तिलक यसो लाउन मिल्छ। ठुल्ठुला स्वामीजीहरू महाराजजीहरूले तिलक लगाइदिनु पर्यो भने बुढी औँठाले यसो लगाइदिनुहुन्छ। किन? पितृभक्त बनोस् लगाइदिनुहुन्छ। किन? पितृभक्त बनेर भगवानको बनोस् जहिले भन्ने भावले त्यसो गर्नुहुन्छ। यसको तलको यो भागमा गुरु बृहस्पतिको वास हुन्छ। कसको? गुरु बृहस्पतिको वास हुन्छ। त्यही भएर पिण्डदान अपशब्दले गर्दा यसरी पिण्डदान गुरुका चरणमा छुवाएर दिएको। गुरु बिना कहिल्यै केही कुराको उत्पत्ति, केही कुराको समाधान हुँदैन। त्यसले गर्दा हामीले पिण्डदान गर्दा कसरी गर्छौँ अरे? यसरी। के गरेको? गुरुका चरणमा छुवाएर यो हे गुरु मैले दिँदैछु भनेर दिएको पिण्ड।
राधे राधे।
हजुरहरूलाई कस्तो लागेको नि प्लिज हजुरहरूलाई फेरि पनि मैले बिन्ती टक्राएँ, यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, सबैको सामु पुर्याइदिनुहोस्। र म फेरि अर्को भिडियो पनि लिएर आउनेछु यो शुक्रबार ठिक न्युयोर्क टाइम 7 बजे बेलुका फेरि अर्को भिडियो ल्याउनेछु। त्यो चाहिँ नि व्रतबन्धको छ, त्यो भिडियो पनि लिएर आउनेछु। राधे राधे।